नमस्कार सम्पूर्ण शुभचिन्तक मित्रहरूमा म कृष्ण बिराजको हार्दिक नमन। विश्व नै अहिले महामारीको सन्तासमा पिल्सिरहेको छ। यो अवस्थामा तपाईँ हामीले के गरेर बस्ने भन्ने विषयमा त धेरैभन्दा धेरै मिडियाहरूले फुकि नै रहेका छन्, सिकाइरहेका छन्, जसलाई म दोहोऱ्याउन आवश्यक ठान्दिनँ। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यो घडीमा, यो समयमा अथवा यो समयलाई हामीले कसरी सदुपयोग गर्ने। जस्तै तपाईँ गाउँमा हुनुहुन्छ भने भरमार तरकारी फलाउनुहोस्, अर्ग्यानिक तरकारी फलाउनुहोस्। तपाईँ तराईमा हुनुहुन्छ भने बाँझो जग्गालाई उर्वर बनाउनुहोस्, धान फलाउनुहोस् अथवा कुनै एउटा सिर्जनामा लाग्नुहोस्। यो नै समयको सही सदुपयोग जस्तो मलाई लाग्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा के भन्दा हामी सकारात्मक भएर बस्नु। Think positive, be positive, stay safe. किनकि जिन्दगीमा प्यासन बोकेर हिँडेकाहरूलाई कुनै एक्सिडेन्टले छुँदैन। प्रसङ्गवश समय सान्दर्भिक एउटा श्लोक वाचन गर्न लागिरहेको छु, जसलाई म आफैले लेखेको हुँ। हेरौँ है त कस्तो होला। बिचित्र हुन्छ कलि युग भन्छन्, साँच्चै विचित्रै हो कि? संसारमै फैलियो मृत्युको भक्रान, अझै पो बाँकी छ कि? सुखमा मातिने दुःखमा आत्तिने मान्छेको स्वभाव जसै, देवता दानव दुवै अवतार यिनै त हुन् रे तसै। दुर्जन जतिका विनाश गर्न प्रलय हुन्छ रे, हुलमुलमा परी स्वजनहरू नि मिसिन पुग्छन् अरे। चाइनाको वुहानमा विनाश भयो, देश देशमा फैल्यो झन, लाखौँ आविष्कार बचावट सारा निकम्मा हुँदैछन्। कोरोना नामको भाइरस जन्मियो, मचायो ताण्डव लीला, स्वतन्त्र हुँदैछन् मै हुँ भनाउँदा सम्भ्रान्त र जोशिला। यो धर्म ऊ धर्म मेरो र तेरो देश प्रतिशोध पोखिरहे, यसै बीच अनौठो देशानले मडार्यो, तब सारा निरीह भए। न हिरा मोती न जित्छ धनले, न कुनै क्षेप्यास्त्रले, न उच्च घराना न सत्ता शक्ति, न कुनै आडम्बरले। हिजोसम्म त तछाड मछाड खुबै कुर्लिँदै थिए, विपदको घडीमा लाखौँ प्रविधि सबै बेकाम भए। आफन्त नजिक हुनै नमिल्ने यो चिजले छोएपछि, निसासी लाग्दो साह्रै अप्ठ्यारो विपदमा धरती बासी। नपाउनु जन्म पाइसकेपछि दुःखमा कोही नपरुन्, शुभ होस् शुभ होस् कामना यही हो, अकालमा कोही नमरुन्। होस पुर्याउँ बेलैमा उदण्ड नबनाऊ यो सुन्दर जिन्दगीमा। तरिका पुर्याए स्वर्ग यही छ, यही जमिन यही जगतमा।
दुई दिनको चोला निस्वार्थ भावना पलाउँछ मनमा जसै, पृथ्वीवासी एकै हौ भन्ने महसुस होला तसै। दुई दिनको चोलामा निस्वार्थ भावना पलाउँछ मनमा जसै, पृथ्वीवासी एकै हौ भन्ने महसुस होला तसै।